मनसुनमा केन्द्रित रहेर हामीले हाम्रा योजनाहरू, हाम्रा छलफलहरू गर्नुपर्ने देखिन्छ। अस्ति भर्खरै बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गरेको छ। बागमती प्रदेश सरकारले दोस्रो आवधिक योजना पनि करिब करिब अब पारित गरिसक्यो भन्दा पनि हुन्छ। दोस्रो आवधिक योजनामा पनि हामीले बागमती प्रदेशमा 5 वर्षभित्र के के कार्यक्रमहरू गर्छौँ, नीतिगत रूपमा हामी के गर्दैछौँ, कार्यक्रमिक हिसाबले हामी के गर्दैछौँ, यी सबै कुराहरू त्यहाँनिर हामीले समेट्ने प्रयत्न गरेका छौँ। र यो वर्ष अर्थात् आर्थिक वर्ष 81-82 मा हामी के गर्दैछौँ भन्ने विषयमा पनि हाम्रो नीति कार्यक्रममा स्पष्ट ढङ्गबाट हामीले त्यहाँनिर उल्लेख गरेका छौँ। पहिलो कुरा भनेको विपद संस्कृति, कल्चर अफ सेफ्टीको कुरा नै हो। हामी विपद भन्ने बित्तिकै घटना घट्छ, घटना घटिसकेपछि रेस्क्यु गर्नलाई, राहत वितरण गर्नलाई मात्रै विपद सम्झिन्छौँ प्राय। तर त्यसको पूर्व तयारीमा, प्रतिकार्यमा र सँगसँगै पुनर्स्थापनामा चरणगत हिसाबले केन्द्रित भएर हामीले खासै काम गरिराखेको त्यस्तो हाम्रै मन्त्रालयको सन्दर्भमा पनि र सङ्घमा पनि र स्थानीय तहमा पनि हेर्दाखेरि त्यति व्यवस्थित हामीले देख्दैनौँ।